AP1 HD.
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबारीय श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग पश्चिमा मुलुकमा योग मार्फत पूर्वीय दर्शनको प्रवर्धनमा सक्रिय, विगत एक दशकदेखि सक्रिय एकजना अभियन्ता आचार्य राजन शर्मा हुनुहुन्छ। उहाँ अस्ट्रेलियाको भिक्टोरियन विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ भने विश्वका 42 भन्दा बढी देशमा 147 भन्दा बढी योग शिविर सञ्चालन गरेर योग मार्फत पूर्वीय दर्शनलाई विश्वव्यापी बनाउने एउटा अभियानमा सक्रिय हुनुहुन्छ। उहाँका 6वटा पुस्तक प्रकाशित छन्। प्रश्नमा ईश्वर, सफलताका सूत्र, भत्केको पर्खाल, प्रकृति र पर्यावरण, मन्त्र विज्ञान, उहाँको पछिल्लो पुस्तक सुख सूत्र, मानव जागरणमा केन्द्रित पुस्तक हो यो सुख सूत्र। त्यस्तै गरी उहाँ चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ भने प्रशान्त महासागरको पेदमा नेपाली राष्ट्रिय झन्डा पुर्याउने व्यक्ति पनि हुनुहुन्छ आचार्य राजन शर्मा। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँको यो प्रस्तुतिको लागि।
तपाईँको परिचयमा सबै कुरा अटायो कि अटाएन?
होइन, यो परिचय भने त हामीले खास यहीँ संसारमा सकिएर जाने परिचय हो। अब यो कति अटाउँछ कति अटाउँदैन, तर जहाँसम्म जसले जसरी चिन्नुहुन्छ त्यही नै काफी छ।
विशेष गरेर राजन शर्मा भनेको योग दर्शनलाई
हजुर, मलाई
त्यो फराकिलो बनाउनको लागि देश विदेशमा सक्रिय एकजना अभियन्ता।
हजुर हजुर, त्यसै साधक भन्दा हुन्छ। हजुर
12 वर्ष अगाडि विद्यार्थी भिसामा अस्ट्रेलिया गएको मान्छे 12 वर्षमा यत्रो कायापलट हुँदो रहेछ कि?
हजुर हजुर। यो चाहिँ मानिसलाई उसलाई डोर्याउने भनेको उसको परिस्थितिभन्दा पनि उसको मनस्थिति, सोच र उसको चेतनाले हो। र हामी यो संसारमा जता हावाले पल्टायो उतै पल्टिने पातभन्दा तपाईँभित्र एउटा चेतनाको बीज छ र साधना गरिरहनु भएको छ भने तपाईँ आफ्नो जहाँ जान खोजिरहनु भएको हो त्यो जान चाहिँ सकिन्छ भन्ने चाहिँ मलाई आफ्नै अनुभूतिले देखाइरहेको छ।
के मिसन के थियो यहाँबाट त्यहाँ जाँदा?
मेरो मिसन चाहिँ यहीँ पनि त्यही थियो कि मलाई चाहिँ जहिले पनि प्रश्न जागरण भइरहेको थियो, म को हुँ, म किन आइरहेको छु पृथ्वीमा, मेरो के काम हो भनेर। उहाँ गएपछि पनि मलाई चाहिँ म यत्रो मातृभूमि, देवभूमि, ऋषिभूमि छोडेर म किन आएँ यहाँ भन्ने लागिरहन्थ्यो, त्यो प्रश्नले पोलिरहन्थ्यो। तर मलाई चाहिँ लाग्यो कि तपाईँ जहाँ रहे पनि यो पृथ्वी त जब तपाईँले म आत्मतत्त्व जान्नुहुन्छ, भूगोल त मान्छेले लगाएका सिमाना हुन्, तर वास्तवमै हामी त अनन्त यात्राबाट ओर्लिएको एउटा सानो प्रतीक आत्मा हौँ र जीवको रूपमा अहिले छौँ। र यो अवस्थामा तपाईँ कुन भूगोलमा बाँच्नुभयो त्यसले फरक पार्दैन, कसरी बाँच्नुभयो र किन बाँचिरहनु भएको छ त्यो महत्त्वपूर्ण कुरा हो भन्ने लाग्यो। र मलाई चाहिँ अन्य खालका विधा क्षेत्र थिए प्राथमिकता दिने, तर त्योभन्दा मलाई आफ्नै भूमिबाट निस्किएको जुन योग विज्ञान छ, महाविज्ञान भन्छु म, योग महाविज्ञान छ र त्यस्तै गरेर आयुर्वेदका कुराहरू छन्, तप छन्, संस्कृतिका जुन निधिहरू छन्, संस्कारका निधिहरू छन्, त्यो चाहिँ विश्व मानवलाई बढी खाँचो छ यति बेला। र आज मान्छेहरू त्रसित छ, व्यग्र छ, चिन्तित छ, त्यसको औषधि दुनियाँमा कहीँ छैन, छ भने यही देवभूमिमा छ भने मलाई त यो ब्रह्माण्डले त्यहाँ पुर्याएको, अस्तित्वले त्यहाँ पुर्याएको, त्यसको माध्यमको लागि, प्रचारको लागि हो भन्ने मैले अनुभूत गरेँ।
त्यो एउटा लक्ष्य भयो।
हजुर,
संस्कृतमा आचार्य यहाँ वाल्मीकिबाट गर्नुभयो कि?
मैले त्यहाँबाट पनि गरेँ, भारतमा पनि अध्ययन गरेँ। हजुर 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 हजुर
ए, भारतमा नि अध्ययन गर्नुभयो। यहाँ चाहिँ संस्कृतमा आचार्य गरिसकेको व्यक्ति त्यहाँ पुगेर त्यही विधामा, त्यही विधालाई समातेर त्यसैमा अडिएर आफूलाई स्थापित गर्नको लागि कतिको सजिलो अप्ठ्यारो?
हजुर हजुर हजुर। सुरुवातका दिनमा त पक्कै पनि असजिलो त भइ नै हाल्छ, तर अरू कुरा के भनेदेखि आफूले यो अवसरहरू आफै सिर्जाउने रहेछ भन्ने चाहिँ पछि लाग्दै गयो। हुन त मेरो मास कम्युनिकेसनमा पनि मास्टर्स हो, अर्थशास्त्रमा पनि मैले टियुबाट मास्टर्स गरेको हुँ होइन, तर चाहिँ अब त्यो भने त एउटा लौकिक सर्टिफिकेटहरू भयो, तर हामीले आफ्नो अवसरलाई आफै खन्दै जानुपर्ने रहेछ। जस्तो तपाईँले बाटो हिँड्दै जानु हो भने तपाईँ गोरेटो हुन्छ पहिला, गोरेटो पनि रहँदैन र त्यसपछि हिँड्दै गएपछि त्यो गोरेटो बन्छ अनि अझ धेरै हिँडेपछि सडक बन्छ भने जस्तै।
सडक भन्छ।
तर बनाउनु चाहिँ आफै पर्ने रहेछ। हामीभित्र थुप्रै गुनासा छन् मान्छेभित्र, तर हामीले के गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई बोध नभइरहेको हुनसक्छ, तर बोध गऱ्यौँ भनेदेखि त्यो बन्दै जाँदो रहेछ। र त्यहाँ गएपछि संस्कृतको च्यालेन्जहरू र अन्य मैले चाहिँ अर्थशास्त्रलाई यहाँबाट मास्टर्स गरेर गएको, त्यसको काहीँ उपयोगी हुन्छ कि भनेर अभ्यास गरेँ, त्यो पनि अब सम्भव भएन।
भएन।
त्यसपछि पत्रकारितामा यहाँ चाहिँ नेपाल टेलिभिजनमा 1300मा एकजनामा नाम निकालेको मैले, 1300मा नम्बर 1मा एकजना मात्र चाहिँदा, र अब सम्भवतः मेरो त्यो समकालीन अवस्थामा राम्रै थिएँ जस्तो लाग्छ। त्यहाँ गएपछि त्यो जर्नलिजम पनि नेटिभ स्पिकर चाहिने अरे, गरेदेखि एउटा सामान्य सामुदायिक पत्रकारिता गरे भयो, नत्र राष्ट्रिय पत्रकार बन्नको लागि चाहिँ नेटिभ स्पिकर चाहिने भन्ने भयो।
चाहियो।
र अध्ययनको दायरा बढाउँदै जाँदाखेरि मैले चाहिँ त्यहीँ खगोल विज्ञान पढेँ अस्ट्रेलियाकै, र त्यस पछाडि चाहिँ सबभन्दा गएको एक हप्तादेखि नै लोकप्रिय सबैलाई चाहिँ स्तुति र काम लाग्ने चाहिँ संस्कृत र योग विद्या रह्यो, र त्यसलाई नै मैले प्रवर्धन गरेँ। र म भित्रको एउटा चाहना पनि त्यही थियो र मेरो आत्माले नै पनि त्यही प्रवर्धन गरेर मागिरहेको थियो। हजुर
अहिले अरू अरू जस्तै अब यो भिक्टोरियन विश्वविद्यालयमा प्राध्यापनसँगै वैदिक दर्शन पनि सञ्चालन गर्नुभयो, त्यो के कसो थियो?
हजुर एकदमै। अब यो Victoria University, Australia Ideal College, अन्य जुन उसमा चाहिँ एचआर, लिङ्ग्विस्टिक, नाटी लगायतका विभिन्न विषयवस्तु पढाउँछु। तर जुन यो वैदिक दर्शनलाई चाहिँ विगत करिब 9 वर्षदेखि अस्ट्रेलियामा सम्भवतः पहिलोपटक वेदान्त दर्शन गैर नेपालीहरूको लागि स्थापना भएको जुन एकाडेमी हो। र त्यहाँबाट चाहिँ हामीले हरेक वर्ष गोराहरूलाई अथवा इन्डियन, भारतीय जो आउनुहुन्छ, गैर नेपालीहरू बढी हुनुहुन्छ त्यहाँ, नेपाली नै एक दुईजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले वेदमा लुकेका र उपनिषदमा लुकेका जुन तत्त्वहरू छन् जसले मानव मस्तिष्कलाई एउटा फरक दृष्टिकोणले हेर्न सिकाइदिन्छ, ती कुराहरूको हामीले एउटा शोध कार्य गर्छौँ र हरेक हप्ता चाहिँ त्यो शोध कार्य प्रस्तुत गर्छौँ र अहिलेको वर्तमान परिवेशमा कहाँ उपयोगी हुन्छ भनेर त्यसलाई चाहिँ एउटा व्यवहारिक शिक्षा, जस्तो यहाँ पण्डित बन्नको लागि अथवा प्रचारक बन्नको लागि मात्रै नभएर त्यो एउटा व्यवहारिकताको लागि त्यो अध्ययन गर्ने एउटा अनुसन्धान केन्द्र जसरी एउटा त्यहाँको एउटा प्रमुख प्राचार्य भएर काम गर्ने सौभाग्य पाएको छु।
त्यो वेदान्त दर्शन जो गैर नेपालीहरूको लागि लक्षित भन्नुभयो, उनीहरूको कतिको चाख मान्छन् र त्यहाँबाट उनीहरूले के सिक्छन्?
हजुर, उहाँ एकदम सिक्नुहुन्छ। त्यहाँ चाहिँ एउटा सामान्य व्यक्ति मात्रै हुनुहुन्छ, त्यहाँ वैज्ञानिक पनि आउनुहुन्छ विभिन्न क्षेत्रका, त्यहाँ चाहिँ इन्जिनियर पनि हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्छ र उहाँहरूको क्षेत्र एकदमै छ र उहाँहरूले 5 वर्ष 2 वर्षमा एउटा राम्रो स्पिकर बनेर निस्किनु भएको छ। उहाँहरू अहिले विश्वमा धेरै राम्रो ठाउँमा गएर प्रचार गर्नुहुन्छ र त्यहाँ चाहिँ एउटा स्पिकर प्रोडक्सन गर्ने एउटा सेन्टर जस्तो भइरहेछ। जब मान्छेले अब हामीले उद्घोषण तालिम भन्छौँ, के भन्छौँ, बोल्न सिकाउने भन्छौँ नि, ती चाहिँ जबसम्म हामी भित्रबाट बोल्न सक्दैनौँ त्यो चाहिँ सतही छारो जस्तो मात्रै भयो। जब तपाईँले आत्मतत्त्व बुझ्नुहुन्छ, तपाईँको जीवनको, मृत्युको, तपाईँको अवस्थाको, चेतको, शरीरको बुझाउने र बुझाउने चाहिँ उपनिषदले गर्छ र त्यस पछाडि तपाईँ वास्तवमै एउटा भित्रबाट खारिएको प्रवक्ता जस्तो बन्नुहुन्छ र उहाँहरू चाहिँ त्यो रूपमा अहिले विश्वभर पनि हुनुहुन्छ। हजुर हजुर, उत्पादित प्रशिक्षितहरू
भनेको त्यहाँबाट सिकेर उत्पादन प्रशिक्षित भएर उहाँहरूले अन्त पनि गएर वेदान्त दर्शनको व्याख्या गर्नुहुन्छ।
गर्नुहुन्छ। हजुर, उहाँ चाहिँ गोराहरू हुनुहुन्छ, कतिपयले त जीवनै परिवर्तन गरेर अब कपाल मुण्डन गरेर एउटा योगी जीवन पनि बिताइरहनु भएको छ, सन्यास जीवन। अब कतिले योगाचार्यमै काम गरिरहनु भएको छ, कतिले पूर्वीय दर्शनमा गर्नुभएको छ, त्यहीँ पढेका कति चाहिँ यहाँ नेपाल पनि आउनुभयो र धेरै पटक यहाँ बसेर जानुभयो अध्ययन गरेर, र उहाँहरूले चाहिँ नेपाललाई अझ त्यहाँबाट चिन्ने मौका पाउनुभयो। वेदभूमि यस्तो रहेछ, देवभूमि यस्तो रहेछ, वेद लेखिएको भूमि यस्तो रहेछ भनेर चाहिँ थाहा पाउनुभयो। र त्यो चाहिँ एउटा पूर्वीय दर्शन एउटा पश्चिममा अस्ट्रेलिया मात्रै नभएर विश्वमै जगाउने एउटा हाम्रो ज्योति जगाउने केन्द्र जस्तो भइरहेको छ। हजुर,
यस वैदिक वाङ्मयलाई उनीहरूले पनि आत्मसात गरेर चाहिँ
एकदम आत्मसात गरे हेर्नुहोस्, जसले वैदिक वाङ्मयलाई चिन्यो उसले आफूलाई चिन्यो, र जसले आफूलाई चिन्यो उसले वैदिक वाङ्मयलाई चिन्यो।
आफूलाई चिन्यो। चिन्यो। सँगै तपाईँ अब विशेष गरेर यो योग प्रशिक्षण अनि एक हिसाबले यो मानव जागरण खाले त्यो प्रशिक्षणमा सहभागी हुनुहुन्छ र सँगै स्मरण शक्ति कसरी वृद्धि गर्ने अथवा त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा तपाईँले यो 42 देशमा 147 भन्दा बढी शिविर सञ्चालन गरेको भनेर भन्नुभयो।
हजुर, हो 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 हजुर, त्यो बढी नै पनि भयो होला केही हजुर।
कसरी त्यस्तो त्यो तपाईँ कसरी त्यहाँ पुग्नुहुन्छ र त्यो संयोजन अथवा त्यसको प्रभाव कस्तो रहन्छ?
हजुर, सबैभन्दा पहिला त कसरी पुग्नुहुन्छ भन्दाखेरि एउटा गजबको कुरा आउन सक्छ। एउटा चाहिँ नेपाली मान्छे त्यहाँ सबै ठाउँमा पुग्नलाई भिजाका कुराहरू, प्राविधिक कुरा हुन सक्छन् होइन। अब सबैलाई एउटा जिज्ञासा पनि रहन सक्छ। सबभन्दा पहिलो कुरो चाहिँ विगत मैले जुन 10-12 वर्षदेखि अस्ट्रेलियामा वेदान्त सेन्टर आश्रम योग शिविर सञ्चालन गरेपछि त्यहाँ आउने साधक अस्ट्रेलियन मात्रै होइन, त्यहाँ चाहिँ युरोपियन, अमेरिकन, अब तपाईँको जापानिज, कोरियन सारा मान्छे आउनुहुन्छ। र उहाँहरूले जब त्यहाँ आएर आफूले आत्मरूपान्तरण गर्ने अवसर पाउनुभयो, उहाँहरूले चाहिँ प्रस्ताव राख्दै जानुभयो, मेरो देशमा एकचोटि आइदिनुहोस्, मेरो समाजमा, मेरो संस्थामा भनेर। त्यो क्रम बढ्दै जाँदाखेरि चाहिँ यो अहिले विश्वलाई नै 3 पटक परिक्रमा गरेर कार्यक्रम गर्ने सौभाग्य मिल्यो। मैले गरेँ भन्दा नि अस्तित्वले त्यो एउटा अवसर गरायो र हामी यहाँ जन्मिएका मान्छेहरूको पनि विश्वमा आवश्यकता छ भन्ने एउटा उदाहरण हो। र कहिले पनि हामीले नेपाली मूल्य मान्यता र संस्कृतिलाई कमजोर सोच्नुहुन्न भन्ने एउटा धारणा भयो भने त्यसको प्रभाव स्वरूप चाहिँ तपाईँले अहिले अगाडि राख्नुभएको यो सुखसूत्र पुस्तक पढेरै मात्रै पनि फेसबुकको इनबक्समा 70 जनाभन्दा बढीले चाहिँ आत्महत्याबाट फर्किए भनेर लेख्नु भएको छ विभिन्न तरिकाले भने। अब त्यसबाट जीवन रूपान्तरण गर्ने त धेरै हुनुहुन्छ। कोही ड्रगबाट छुट्नुभयो, कसैले चाहिँ आफ्नो दाम्पत्य जीवनमा सुख पाउनुभयो, कतैले चाहिँ बिग्रेको काममा चाहिँ त उहाँले सन्तुलित हुनुभयो। र यहाँसम्म कि मैले चाहिँ क्रोएसिया, जहाँ चाहिँ युरोपको क्रोएसियामा प्रचार गर्न जाँदाखेरि एकपटक त्यहाँको अब क्याथोलिकहरूले, त्यहाँका विभिन्न अन्य धार्मिक सम्प्रदायहरूले चाहिँ मलाई धर्म प्रचार गर्न आएको रोक्नुपर्छ नि भन्नुभयो भनेर होइन।
धर्म प्रचारक बनेर आयो,
अनि जब त्यहाँको हाम्रो साधकहरूले होइन उहाँ त योग शिक्षक, उहाँ चाहिँ मानव जागरणको लागि हो, उहाँ चाहिँ ट्रान्सफर्मेसनको लागि आउनु भएको होइन, रूपान्तरण भनेर भनेपछि मलाई सोधियो त्यहाँ क्याथोलिकको सोसाइटीले, तपाईँ are you here for transformation भनेर। अनि मैले चाहिँ ट्रान्सफर्मेसनको लागि चाहिँ हो म, तर दुखीलाई सुखी बनाउनलाई र हामी असिलो जीवनबाट सजिलै जीवन जानको रूपान्तरणको लागि चाहिँ हो भनेपछि उहाँहरूले आफ्नै यार्ड उपलब्ध गराउनु भयो र चर्चभित्रै हामीले कार्यक्रम सञ्चालन गरियो, चर्चभित्रै हजुर सञ्चालन गरियो।
चर्चभित्रै शिविर सञ्चालन
र त्यसले चाहिँ एउटा हामीले चाहिँ कसरी भुलिरहेका छौँ भने यो पुस्ताले यो धर्म सम्प्रदाय भनेर हामीले पाउनुपर्ने कुरामाथि चाहिँ वञ्चित भइरहेका छौँ। र एउटा युवा, सचेत युवा, सचेत मान्छेले सिक्नको लागि जहिले खुला राख्नुपर्छ। वाद प्रतिवाद, लिङ्ग, वर्ण, जातभन्दा पनि फरक तरिकाले सिक्यो भने उसले मानव जागरणको लागि र आफूभित्रको जुन ज्योति जगाउनको लागि सफल हुन्छ भन्ने मेरो अभियान थियो भने अर्को रोचक घटना चाहिँ फिजीमा चाहिँ मुस्लिम समुदायको साथीभाइहरूले त्यसै गरी नै रोक लगाउनु भयो, यो हाम्रो होइन, हाम्रो चाहिँ अल्लाहको हजुर यो चाहिँ अलिकति सम्प्रदाय संस्कार विपरीत हो भनेर।
फिजीमा।
तर त्यहीँको एकजना इमामले चाहिँ हाम्रो महिलाहरूलाई चाहिँ टाउको दुख्ने व्यथा छ होइन, अब त्यहाँ चाहिँ अलिकति महिलाहरूको रोग पनि त्यत्तिकै छ, तपाईँसँग केही उपाय छ भने चाहिँ योग विद्या त सर्वकालिक, सर्वजनीन र सर्वदेशीय हो, यो सबैको लागि हो, कुनै धर्म संस्कृतिसँग जोडिएको होइन।
ए
योग भने त यो धार्मिक सम्प्रदाय आउनुभन्दा 5000 वर्ष अगाडि नै नेपाल भूमिमा चाहिँ लेखिएको एउटा पतञ्जलको सिर्जना, त्योभन्दा नै अगाडि चाहिँ गुरु गोरक्षनाथ, मच्छेन्द्रनाथ हुँदै शिवजीबाट प्रादुर्भाव भएको एउटा शक्ति हो, जहाँ चाहिँ मान्छेलाई यो मानिसको दुःख निवारणको लागि बनाइएको महाविद्या हो भनेपछि उहाँहरूले शिविर राख्नुभयो र मुस्लिम दाजुभाइहरूको बिचमा चाहिँ एउटा शिविर सञ्चालन भयो। र हरेक वर्ष अहिले म उहाँहरूले निमन्त्रणामा म जाने गर्छु। कैयौँ दिदीबहिनीहरूले महिनावारीलाई कसरी रोक्ने भनेर योग विद्याको 4वटा आसनले उहाँहरूलाई 21 दिन गर्दा ठ्याक्कै ठिक भयो। हेर्नुहोस्, भनेपछि चाहे मुस्लिम हुनुहोस्, क्रिस्चियन हुनुहोस्, जुनसुकै हुनुहोस् न, तपाईँले योग आसन गर्नुभयो, त्यो त एउटा सानो एउटा उदाहरण दिएको। महिनावारी रोकिँदाखेरि जुन महिलाहरूलाई जुन पीडा हुन्छ, आमा दिदीबहिनीहरूलाई, उहाँहरूले 21 दिन एउटा यस्तो आसन छ, त्यो आसन गरेपछि एउटा चमत्कारिक नभनौँ तर एउटा चाहिँ अचम्मको ऊर्जा पलाएर उहाँहरूलाई ठिक हुन्छ।
पीडा हुन्छ,
हेर्नुहोस्, जबकि ब्रुफिन खाएर साइड इफेक्ट बोकेर हिँडिरहनु भएको छ, सन्तुलन हर्मोनहरूको सन्तुलन लिएर आउँछ पेनहरूलाई होइन।
त्यसलाई त्यो सन्तुलनमा ल्याउनको लागि त्यसले मद्दत।
त्यसरी प्रिनेटल, पोस्टनेटल, सुत्केरी अगाडि पछाडिका र पुरुषहरूको चाहिँ यो प्रोस्टेटको गडबडीदेखि लिएर योग विद्यामा के छैन तपाईँ हेर्नुहोस्, हामी त खोजेकै छैनौँ। हामीले चाहिँ त यस्तो सोचेका छौँ कि योग भन्ने चाहिँ शरीर घटाउने, भुँडी घटाउने, यसो एक्सर्साइज हो भइहाल्छ नि भन्ने, तर त्यहाँभित्र तपाईँको शब्द ब्रह्म योगहरू छन्, शिव पुराणमा लेखिएका, तपाईँको उपनिषदमा कुदिएकाहरू छन्, श्रीमद् भागवत गीता हामीले चाहिँ पढिन्छ, त्यसभित्र रहेको तपाईँको छैठौँ अध्यायमा रहेको जुन चाहिँ सम्भावी मुद्रा छ त्यो अहिले युनिभर्सिटी अमेरिकाले चाहिँ रिसर्च गरिरहेको छ। त्यस्तै गरेर तपाईँ चाहिँ शब्द ब्रह्म योगले चाहिँ एउटा अन्धो र बहिरो मान्छेलाई पनि दृष्टिकोण प्रदान गर्छ, दृष्टि प्रदान गर्छ भनिन्छ होइन। र त्यस्तै त्यसको एक्सपेरिमेन्ट भइरहेको छ। र एउटा तपाईँले अहिले हामी थकाइ लाग्न साथ कफी पिउन जान्छौँ कुदेर, र कफी पिउनु भयो भने अब त्यो कफी कल्चर हाम्रो थिएन, तर पिउँदा हामीले एक्सपेरिमेन्ट गर्दा 640 किलो जुल चाहिँ हामीले कफीबाट चाहिँ एउटा क्यालोरी पाउँछौँ होइन, ऊर्जा पाउँछौँ भनेदेखि तपाईँले 10 मिनट ऊर्जा, 10 मिनट प्राणायाम गर्दाखेरि तपाईँले 1100 किलो जुल एनर्जी पाउनुहुन्छ। भनेपछि तपाईँले क्याफिन हालेर पैसा तिरेर शरीर बिगारेर 600 क्यालोरी पाउनुहुन्छ भने एकैछिन फ्रीमा घुमेको हावामा तपाईँले 1100 क्यालोरी चाहिँ पाउन सक्नुहुन्छ। त्यो प्राणायाम भनेपछि कति रोचक विद्या छ। त्यो विद्या थाहा पाइसकेपछि अहिले यो चाहिँ विश्व मानवको सम्पत्ति भएको छ।
यो जस्तै योग प्रवर्तक पतञ्जलि भूमि हाम्रो यहीँबाट त्यो योगको प्रादुर्भाव अथवा सुरुवात भएको भनेर तपाईँले हाम्रै सभ्यताको त्यो वैभव उनीहरूले पश्चिमा देशबाट हाम्रैमा फेरि योगा भएर आइदिन्छ।
हजुर हजुर हो हजुर हजुर हो
तपाईँ योगकै माध्यमबाट हाम्रो दर्शनलाई विश्वव्यापी बनाउने अभियानमा त्यता जाँदै गर्दा कस्तो लाग्छ?
हो। मलाई त हो त्यहाँ जाँदाखेरि पहिला सुरुवातमा चाहिँ हजुरले राम्रो प्रश्न गर्नुभयो। सुरुवातमा अस्ट्रेलियामा जाँदाखेरि मैले योगमा आचार्य गरेर आएको छु, म योग शिक्षक बन्नलाई योग्य छु कि छैन, मलाई चाहिँ यो आसनहरू आउँछ, यसका मन्त्रहरू आउँछन्, यसका विधिहरू आउँछन् भन्दाखेरि उहाँहरूले भन्नुभयो कि अस्ट्रेलियामै शिक्षक ट्रेनिङ लिएको सर्टिफिकेट छ भन्नुभयो। छैन त्यो त, त्यसो भए चल्दैन तपाईँको भन्नुभयो। त्यसपछि मलाई चाहिँ त्यो प्रेरणाले घचघच्यायो कि म एक दिन मूल ठाउँबाट आएको मूल पानीलाई रङ घोलेर बेचेर त्यो लिनको लागि त्यहीँको योग्यता चाहिने भयो हेर्नुहोस् होइन।
जुन मूल ठाउँबाट गएको मान्छे
अनि त्यो भएपछि मैले चाहिँ ल त्यसभएदेखि त्यहीँभित्र पसेर मैले चाहिँ अब एउटा नवीन कार्य गर्नुपर्छ भनेर अस्ट्रेलियाकै मैले शिक्षा लिएँ योगमा। र त्यसपछि लिएपछि त्यहीँको डिग्री लिएपछि मैले शिक्षक प्रशिक्षणको तालिम लिएँ र त्यो अहिले इजाजत पत्र लिएपछि अब अहिले हामीले अब त्यो अस्ट्रेलियाली तालिम इजाजत लिएर अन्तर्राष्ट्रिय योग शिक्षकहरूलाई विश्वभरि चाहिँ हामीले प्रशिक्षण गर्न सकिन्छ। र त्यसले गर्दा अहिले हामीले करिब 500 जना शिक्षक तयार पारिरहेका छौँ। र आजै पनि हामीले काठमाडौँमा एउटा योग शिक्षक, अन्तर्राष्ट्रिय योग शिक्षक, अब नेपालबाट विदेश जानेहरूले यदि यो खालको तालिम लिएर जानु हो भने सिधै अमेरिका होस् कि बेलायत होस् कि कतार होस् कि कुवेत होस् कि अस्ट्रेलिया होस्, त्यहाँ योग शिक्षक, अन्तर्राष्ट्रिय योग शिक्षक भनेर त्यो सर्टिफिकेट प्रयोग गरेर हाम्रो विवेक प्रयोग गरेर पैसा आर्जन गर्न अथवा ज्ञान बाँड्नलाई सक्नुहुनेछ। र त्यो चाहिँ हामीले प्राप्त गरौँ, एउटा युद्ध जित्यौँ भनौँ अस्ट्रेलियामा, एउटा सानो युद्ध।
तपाईँले यो के अरे उडिरहेको विमानमै योग शिविर चलाएर एउटा विश्व रेकर्ड पनि कायम,
हजुर हजुर हजुर। त्यो चाहिँ यसरी हजुर
कस्तो सन्दर्भ थियो यो? कहाँबाट कहाँ जाँदै गरेको विमानमा कसरी त्यो व्यवस्थापन भयो?
हजुर, त्यो चाहिँ मलाई चाहिँ के लागिरहन्थ्यो भने जहिले पनि योगले र हाम्रो पूर्वीय दर्शनले झट्ट मान्छेलाई संस्कृत पढ अथवा हाम्रो आमा बुवालाई नमस्कार गर्ने शिक्षा ल्याऊ अथवा प्राकृतिक भोजन खाऊ भन्दा मान्छेले यो केही होइन भने जस्तो लिन्छ। तर तिम्रो शरीर घटाउँछु आऊ त तिमीलाई यो छ भने भन्यो भने तुरुन्त आउँछ मान्छेहरू है। अब मान्छे चाहिँ के छ भने त्यो लोभ छ, उसलाई चाहिँ भौतिक शरीरप्रति बढी मोह छ र भित्री आत्मालाई सिँगार्न छैन उसलाई। र ठिक छ, योगले चाहिँ के गर्छ भने तिमी भौतिक रूपमा शारीरिक रूपमा स्थूल शरीरलाई पनि सुधार र भित्र सूक्ष्म र कारण शरीरलाई पनि सुध्रिन्छ भन्ने त भइहाल्यो।
सुधार
र अनि विश्वमा अहिले चाहिँ यो बाहिरी शरीर राम्रो पार्नलाई मान्छे जति पनि खर्च गर्न र जे गर्न पनि तयार छ।
तयार छ।
अनि त्यो सिलसिलामा मलाई अमेरिकामा बोलाउनु भयो। अमेरिकाको 18वटा स्टेटहरूमा ओहायोदेखि लिएर भर्जिनियादेखि लिएर तपाईँको न्युयोर्क सारा सिटीमा गर्दै गएपछि म न्युयोर्कबाट लस एन्जलस जाने क्रममा चाहिँ त्यहाँ चाहिँ एउटा 5 घन्टाको फ्लाइट थियो र फ्लाइटमा चाहिँ यस्तो कम्पार्टमेन्ट नभएको कि त्यो चाहिँ सिधा परबाट एयर होस्टेसले हेर्दाखेरि पुछारसम्म देखिने त्यस्तो फ्लाइट रहेछ। अनि मैले चाहिँ अब नित्य मेरो साधना म जहाँ गए नि प्लेन होस् कि जहाज होस् कि गर्छु, मेरो समय ठिक भएर मैले चाहिँ योग न्यास ध्यान गर्नको लागि यता आएँ। आएपछि मैले गरिरहेको देखेर उनीहरूले पनि याद गरिरहेको थिए त्यहाँ चाहिँ ककपिटको नजिकैका होस्टेजहरूले। त्यसपछि मैले उहाँहरूलाई प्रस्ताव राखेँ, यस्तो पट्यार लाग्दो यात्रामा, यो लामो यात्रामा म चाहिँ योगको लागि यसरी गरेर मानिसहरूलाई एकछिन गर्छु भन्दाखेरि उहाँले अनुमति लिनुपर्छ भन्नुभयो।
लामो यात्रामा
अनुमति लिनुहोस् भनेर अब क्याप्टेनहरूबाट लिइसकेपछि हामीले त्यहाँबाट चाहिँ एउटा शिविर सञ्चालन गऱ्यौँ उहाँहरूकै अनुमतिमा। उहाँहरू योग विद्यार्थी पनि हुनुहुँदो रहेछ र त्यस पछाडि त्यो 5 घन्टा लामो शिविर सञ्चालन भयो। र 5 घन्टा यात्रामा करिब अब अन एन्ड अफ गरेर एभरेजमा काहीँ ओम भन्यो, मन्त्रोच्चारण भयो, काहीँ चाहिँ मेडिटेसन भयो, अब शरीरमा बसी बसी गर्न मिल्ने योगका आसनहरू गरियो, काहीँ उठेर गर्न मिल्ने गरियो।
5 घन्टै जे होस्
गरेपछि त्यो चाहिँ एउटा क्याप्टेनले चाहिँ सबै अब रेकर्ड गरेर एउटा चाहिँ त्यो चाहिँ कहिल्यै नभएको इतिहास प्लेनभित्र भयो। र एउटा चाहिँ आतङ्ककारी छिर्यो भने कहाँ प्लेन लएर ठोकाउँछ भन्ने डर हुन्छ भने एउटा नेपाली योगी छिर्यो भने चाहिँ सबैको मनलाई उठाउँदो रहेछ भनेर उहाँले बाहिर आएर स्पिच दिनुभयो होइन।
भयो, त्रास हुन्छ
त्यसपछि त्यो रेकर्ड गरेर उहाँहरूले चाहिँ अब एयरलाइन्सको पनि इज्जत हुने, अब देशको पनि इज्जत हुने भनेर रेकर्डतिर लानुभयो। तर मैले रेकर्ड राखौँ भनेर गरिएको होइन, तर चाहिँ त्यो रेकर्डमा जान गयो, जसले गर्दा आज अमेरिकाको ककपिट त्योदेखि लिएर नेपाली गौरव पनि बढेको छ त्यसले गर्दा।
होइन त।
हजुर
जस्तै उनीहरूले पश्चिमाहरूले तपाईँले भन्नुभयो योग भन्ने बित्तिकै उनीहरूले शरीरलाई तन्दुरुस्त राख्नको लागि योगमा उनीहरू आकर्षण बढ्दो छ।
हजुर हजुर बढी छ उनीहरूको। हजुर
योगसँगै त्यो साधना तपाईँले भन्नुभयो नि भित्री र बाहिरी पक्षलाई नै उनीहरूले त्यो बुझ्छन् कि बुझ्दैनन्?
हजुर, त्यो अवश्य बुझ्छन्, मान्छे न त हुन् होइन, मान्छेले जुन शिक्षा पायो।
योगले शरीरलाई मात्रै यसलाई व्यवस्थित र सन्तुलित बनाउँछ भन्ने बुझ्छन् कि हाम्रो त्यो सभ्यताले भनौँ न हाम्रो दर्शनले भेट्न खोजेको त्यो मर्ममा उनीहरूले त्यो
हजुर, हो हो, एकदमै पहिला सुरुवातमा त उनीहरूको आकर्षण भनेकै शरीरलाई लचिलो पार्ने, अलिकति सुन्दर बनाउने भन्ने हो होइन। जिमबाट थाकेका मान्छेहरू, अन्य क्षेत्रबाट थाकेका मान्छेहरू जिम गए पनि शरीर बन्छ, मन निराश भइरहेको छ। तपाईँको ब्युटी पार्लर गए पनि तपाईँको एक समयपछि त्यो ब्युटी भनौँ न हराएर जान्छ। तर योगले त भित्रको आभा, तपाईँको ऊर्जा एउटा सारा छालालाई मात्रै होइन, तपाईँको मन स्थिरता सारा कुरालाई आउँछ। अनुहार भनेको त हृदयको ऐना हो, हृदय सफा भयो, शान्त हो भने अनुहार स्वतःस्फूर्त रूपमा कान्ति फैलिन्छ। र त्यो कुरा चाहिँ सुरुवातमा उनीहरू यो आकर्षणले आउनुहुन्छ। पछि बस्दै गएपछि त योगको लागि त ओम भन्नु पर्यो, ओमको अर्थ थाहा पाउनु पर्यो, अ उ म सत्व रोज तम थाहा पाउनुहुन्छ, त्यसपछि भोजन थाहा पाउनुहुन्छ।
ओम भन्नु पर्यो, थाहा पाउनु पर्यो, तब पर्यो,
भोजन थाहा पाएपछि ओहो यो त यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिमा जाने बाटो रहेछ थाहा पाउनुहुन्छ। अनि योग भनेर त आसन मात्रै रहेछ, आसनबाट उक्लेर अर्कोमा जानुपर्ने रहेछ भन्ने थाहा पाउनुहुन्छ। अनि त्यसपछि उहाँहरूको बिस्तारै गहिराई बढ्दै जान्छ र गहिराई बढ्दै गएपछि त्यही गहिराईबाट धेरैजना समाधिसम्म पुगेका, पूर्वीय दर्शनका विश्लेषक बनेका र त्यस पछाडि त्यसलाई चाहिँ आत्मसात गरेर गौरवका साथ हिँड्नेहरू हुनुहुन्छ। र त्यसले गर्दाखेरि यो चाहिँ जो योगमा आउँछ, त्यसैले म पहिल्यै भन्दिनँ तपाईँले चाहिँ मदिरा जाँड रक्सी यो सेवन गर्नुहुन्छ योगमा आउनुहोस् भन्दिनँ म। तपाईँ योग गर्नुहोस् सबै ठिक हुन्छ भन्छु। र किन ठिक हुन्छ भन्दाखेरि योग गर्न आयो भने ती कुराले आफै छोड्दै जान्छन्, किनभने शरीरले नै उसले राख्न मान्दैन।
छोड्दै जान्छ,
एउटा योगीको शरीरमा नराम्रो नसा, नराम्रो चाहिँ भोजन रहनै सक्दैन, किनभने शरीरका हाम्रा जीवकोषहरू, हाम्रा सेल्सहरूले नै त्यसरी नै स्वीकार गर्दै जान्छन् र एउटा मान्छे सरल र शान्त हुन्छ। त्यस कारणले अबको विश्वलाई बनाउनको लागि नेपाली अब पर्यटन प्रवर्धन गर्दैछ, लाखौँ डलर खर्च गर्दैछ, यो क्षेत्रमा सोचेकै छैन। कम्तीमा हाम्रो हरेक एम्बेसीमा एउटा एउटा योगी राख्ने हो भने नेपाल भ्रमण वर्षमा जति खर्च गरेको छ त्यसले मल्टिप्लाई गरेर बेनिफिट दिन्छ, हेर्नुहोस् होइन। अब त्यो हाम्रो सोच नै आउन सकेको छैन, मैले जहाँ गए नि सल्लाह दिन्छु। र त्यस्तै गरेर तपाईँले हरेक देशमा नेपाली योग भनेर राखिदिउँ त पर्यटन भ्रमण वर्षमा तपाईँको त्यसले कति त्यसले व्यापार प्रवर्धन गर्ने मात्रै होइन, तपाईँले मान्छेलाई आत्मरूपान्तरण गर्न सक्छ। हामीसित त यस्तो विद्या छ कि संसारमा कहीँ नभएको विद्याको रुट बोकेर हामी चाहिँ कराइरहेका छौँ, हामी गरिब भयौँ, हामी चाहिँ केही गर्न सकेनौँ भनेर।
सकेनौँ भने
तसर्थ मैले आफैले अनुभव भन्नुपर्दा मैले अहिलेसम्म 6वटा मास्टर्स डिग्री गरेँ, ती सबै डिग्रीहरू खोस्टा जस्तो लाग्छ अहिले, हुन त केही न केही योगदान, तर जुन योग शिक्षा, संस्कृत शिक्षा, जुन तप शिक्षा सिकियो त्यो चाहिँ विश्वले मन पराएको, मलाई यो स्तरमा लिएर आउन सक्ने र संसारलाई लाभ पुर्याउने शिक्षाको रूपमा मैले त्यसलाई लिएको छु। र अब हाम्रा युवाहरूले पनि कोही यो सुनिरहनु भएको छ, विदेश जान जाँदै हुनुहुन्छ भने तपाईँ आइएल्स सिक्न दौडिनु भएको छ, कफी बनाउन दौडिनु भएको छ, तपाईँ कहाँ गएर चाहिँ राम्रो लुगा किन्ने, विदेशमा अलिकति फेसनेबल लुगा चाहिन्छ भनेर दौडिरहनु भएको छ, तर तपाईँभित्र जुन कुरा संसारमा बिक्छ अहिले र त्यो कुरो अरूसँग नभएको कुरा पो लिएर जाने त, पहिले भएको कुरा के खोज्नुहुन्छ तपाईँ?
लिएर जाने।
तपाईँ संसारमा युनिक बन्नको लागि जन्मिएको मान्छे, जन्मदै करोडौँ तपाईँको शुक्रकीटलाई जितेर आएको मान्छे, तपाईँ एउटा फरक बनेर जानको लागि तपाईँले योग शिक्षा सिकेर जानुहोस्, संस्कृत शिक्षा सिकेर जानुहोस्। र आज सिडनी संस्कृत स्कुल अस्ट्रेलियामै हेर्ने हो भने त्यहाँ संस्कृत पढाउने शिक्षकहरूको आपूर्ति हुनै सकेको छैन, त्यहाँ चाहिँ जति माग छ त्यसको पुरा हुनै सकेको छैन। त्यस सँगसँगै तपाईँले चाहिँ आयुर्वेद सिकेर जानुभएको दुईजना हुनुहुन्छ यहाँ नेपालबाट, उहाँहरूले गएको केही वर्षमै 16जना गोरालाई स्टाफ राखेर बस्नु भएको छ, हेर्नुहोस् होइन। त्यो बेच्ने भनेको तितेपाती यस्तै चिराइतो यस्तै बेचेर हो, हेर्नुहोस् होइन। भनेपछि हामीसँग भएको कुराहरूलाई हामीले खोजेकै छैनौँ अनि हाम्रो शिक्षा नै अहिले एउटा गलत दिशामा गइरहेको छ। र हाम्रो संस्कारले अब हामीले मिसाइल बनाउने, अरू यो बनाउने, रोबोट बनाउने मात्रै सिकेर माथि बढ्न सकिन्छ भन्ने छैन। हामीसँग भएकै कुरालाई हामीले चाहिँ उपार्जन गर्न सक्छौँ भन्ने चाहिँ म आत्मविश्वास दिलाउन चाहन्छु।
तपाईँले यो के अरे प्रशान्त महासागरको गहिराइमा पिँधमा नेपाली झन्डा पुर्याएँ भन्नुभयो, त्यो कसरी सम्भव भयो अथवा त्यो कुन अभियान थियो, के कसरी त्यो भयो?
हजुर हजुर हजुर, धन्यवाद। र हामी चाहिँ मलाई लाग्छ चाहिँ हामी सकभर लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै सकभर घर नछोड, घर छोड्यो घर चिन्नको लागि घर छोड, तर घर छोडे पनि घर नबिर्सौ भने जस्तै अब तपाईँले चाहिँ हामी धेरैजना साथीहरूलाई लाग्न सक्ला विदेश आइयो, कमाइयो, खाइयो, अस आराम यसैमा जीवन बिताउने भनेर, तर तपाईँभित्र त देव ऋण, ऋषि ऋण, पितृ ऋण, तिनवटा ऋण बोकेर हिँड्नु भएको छ तपाईँ जन्मिँदै भने त्यो पनि दुनियाँको जहाँ गए पनि त्यो ऋणलाई चुक्ता गर्न तपाईँ चाहिँ चेतनशील भएर लाग्नुपर्छ।
घर छोड घर नबिर्स, पितृ
र त्यही क्रममा चाहिँ म जब अस्ट्रेलिया पुगेँ त्यसपछि मलाई लाग्यो कि मे 29 चाहिँ सगरमाथा आरोहण दिवस, मेरो देशको एउटा सगरमाथा चढिएर विश्वले देशलाई चिनेको दिवस भने म त्यो देशलाई चिनाउनलाई हरेक दिन केही न केही गर्छु भन्ने चाहिँ मलाई 2011 सन् 2011देखि चाहिँ यो जागरण आएर आफैले स्वतःस्फूर्त रूपमा मैले चाहिँ एउटा के गरेँ भने अस्ट्रेलियामा ल म चाहिँ दौरा सुरुवाल टोपी लगाएर स्काई डाइभिङ गर्दैछु र यो सम्भवतः नेपाली फ्ल्याग लिएर गर्छु म र त्यहाँको सेक्युरिटीले दियो भने र चाहिँ मिडियालाई पनि आउन इच्छुक हुनुहुन्छ भने आउनुहोस् भनेर चाहिँ मैले त्यहाँको लोकल मिडियालाई भनेर 14,000 फिटको आकाशबाट चाहिँ म दौरा सुरुवाल टोपी झन्डा लगाएर खसेँ। हेर्नुहोस्, खसेपछि लोकल मिडियाहरूले समाचार बनाए र मे 29लाई सेलिब्रेसन गऱ्यौँ सगरमाथा आरोहण दिवस भनेर। र त्यो दिवसलाई मनाउने क्रममा त्यो पनि त्यहाँ रेकर्ड रहेन। दौरा सुरुवाल लगाएर पहिलोचोटि मिडियाहरूमा आयो एउटा नेपाली गयो भनेर मैले गरेँ भन्दा पनि एउटा नेपालीको सिम्बोलिक रूपमा भयो। अब त्यसलाई चाहिँ 1 लाख मान्छेले पढ्यो होला, 1 लाखको मनमा त नेपाल जाउँ भन्ने भयो।
जे भए नि
हजुर, त्यही क्रममा चाहिँ मैले चाहिँ हरेक वर्ष एउटा नवीन कार्य गर्ने क्रममा अस्ट्रेलियाको माउन्ट कोजोस्कोमा गएर नेपाली झन्डा राख्ने क्रम भयो। हाम्रो समय टिमै गइयो जानलाई, तर पनि हजुर अब हाम्रो भए एउटा पहाडको ढिस्को हो, उहाँहरूको लागि एउटा ठुलो हिमाल हजुर, अनि माउन्ट कोजोस्को भनेर त्यहाँ राखियो र त्यो पनि पैदल गएरै गरियो।
त्यहाँको सबैभन्दा ठुलो शिखर भनौँ न
र त्यस्तै गरेर अब अर्को वर्ष चाहिँ हामीले समुद्रको पिँधमा त कुनै पनि देशले यस्तो गतिविधि गरेका छैन भनेर हामीले चाहिँ प्रशान्त महासागरको पिँधमा स्कुबा डाइभिङ गर्दै झन्डा लिएर गएर चाहिँ त्यहाँ स्थापित गरियो।
छैन,
त्यहाँ स्थापित मात्रै गरिएन, मेडिटेसन गरियो र तलको जीव जीवात्माको लागि त्यहाँ गरेर के भयो त भन्ने भन्दा नि एउटा सिम्बोलिक रूपमा चाहिँ
कति गहिराइको त्यो
त्यो चाहिँ अब सूर्यको प्रकाश सकिएपछिको फ्ल्याट भनौँ न, त्यो अब सूर्यको प्रकाश भन्दा चाहिँ 40 मिटरभन्दा तल हुन सक्ला।
तल कसरी सम्भव हुन्छ त्यहाँ जानको?
हजुर हजुर, त्यो चाहिँ अक्सिजन लगाएर, अक्सिजन मास्क लगाएर अनि तपाईँ चाहिँ त्यो ट्रेनिङ लिनुपर्ने हुन्छ पहिले।
त्यो लगाएर त्यो
तपाईँ गहिराइमा जाँदा कहाँ थिच्ने, माथि आउँदा कहाँ थिच्ने भनेर चाहिँ अब सँगसँगै ट्रेनरहरू पनि हुन्छन्। र त्यसपछि चाहिँ हामीले चाहिँ झन्डा लिएर गएर तपाईँले पुरानो तस्बिरहरू हेर्न सक्नुहुन्छ, त्यो धेरै समाचारहरूमा पनि आयो।
ट्रेनरहरू।
अनि तर त्यस्तै गतिविधि गरिने क्रममा चाहिँ हामीले अस्ट्रेलियाको 18वटा पहाडमा पनि नेपाली झन्डा फहरायौँ होइन। त्यो चाहिँ हरेक मे 29मा चाहिँ हामीले योग र हामी नेपालीहरू वीर बहादुर र एउटा पुर्खाको विरासतमा रमाउने मात्र होइन, आफू पनि केही गर्न सक्छौँ भन्ने जागरण ल्याउनलाई त्यो गरिएको थियो। हजुर
घर नफर्कनेहरूलाई तपाईँ के भन्नु छ?
हजुर, म चाहिँ जो हुनुहुन्छ नेपालबाट गएर घर नफर्किनेहरू सबैलाई भन्छु कि यो पृथ्वीमा आएको हामी खान, बाँच्न, घर कमाउन, पिआर सिटिजन हुनलाई मात्रै होइन।
होइन,
यो त सामान्य जीव जनावरले पनि उज्यालो हुनासाथ खानेकुरो खोज्दै हिँड्छ, गुण जबले बनाउँछ। तर तपाईँ जन्मेको भूमिले जुन दिन एउटा रुमी कहानी याद आउँछ, जुन दिन जति ठुलो रुख भए पनि उसको जरा सुक्छ, ऊ ढल्नुपर्छ, जति ठुलो नदी भए पनि मुहान सुकेको दिन ऊ सुक्नुपर्छ।
ढल्नुपर्छ, सुक्नुपर्छ,
र त्यस्तै गरेर हामी पनि हाम्रो संस्कार र संस्कृतिबाट टेकेर यो शरीर, यो माटोले यस्तो शरीर बलवान बनाइदियो र तपाईँलाई दक्ष योग्य बनाइदिएर विदेश जानुभयो। तपाईँ एउटा दासत्व स्वीकार गर्न हुर्किएको मान्छे भएर गएर काम गर्ने होइन, काम गर्ने त्यहाँको प्रविधि जान्नुहोस्, तपाईँले दिन सक्ने कुरा गर्नुहोस्। तर एउटा हामी जुन एउटा बिगर पिक्चरमा देशलाई, समाजलाई र समूहलाई हेरेर हामीले योगदान दिन सकिन्छ। तपाईँ सक्नुहुन्छ फर्केर यहाँ 10जना मान्छेलाई विदेश जानबाट रोक्न सक्ने क्षमता दिनुहोस्। सक्नुहुन्न तपाईँ केही लगानी गरिदिएर कसैलाई रोजगार गर्नुहोस्, त्यो पनि सक्नु भएन तपाईँ साह्रै बाध्यता हुनुहुन्छ, त्यहीँ बसेर यो भूमिको एउटा अघोषित राजदूत बनेर मर्नुहोस्। आफ्नो दैविक संस्कृति, आफ्नो संस्कार र आफ्नो मूल्य मान्यता विस्तार गरेर भन्छु म।
ज्वरो नबिर्सनुहोस्।
हजुर, जरो नबिर्सिने, हजुर, मूल जरो नबिर्सिने।
हस्, तपाईँसँग बडो रोचक संवाद भयो।
हजुर हजुर
यही योगकै सन्दर्भमा यहाँ नेपाल आएको बेलामा हामी कुराकानी गऱ्यौँ।
हजुर
तपाईँको यो अभियान, यी देशलाई चिनाउने, हाम्रो सभ्यता, हाम्रो दर्शनलाई जुन यो विस्तार गर्ने यो अभियान छ, यसमा अरू जागरण थपियोस्, मौलाओस्, शुभकामना छ।
हजुर हजुर हजुर,
समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र सुनिरहनु भएको छ जसले भनेदेखि यस्तै गरी टेलिभिजन प्रस्तुतादेखि लिएर प्राविधिकदेखि लिएर सम्पूर्णलाई धन्यवाद दिँदै म लास्टमा के भन्न चाहन्छु भने जेसुकै काम गर्नुहोस् तपाईँ, तर जीवनमा योगलाई जोड्नुहोस्, व्यस्त रहनुहोस्। तपाईँ व्यस्त रहनुपर्छ, मस्त रहनुपर्छ। हातले जुनसुकै ल्याबमा काम गरून्, मन चाहिँ योगी हुनुपर्छ, मन चाहिँ योगी हुनुपर्छ। त्यति भयो भने हाम्रो जीवन आफै प्रकाशित हुँदै जान्छ। धन्यवाद, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग आचार्य राजन शर्मा, उहाँ चाहिँ विशेष गरेर अब उहाँ पेसाले चाहिँ अस्ट्रेलियाको एउटा विश्वविद्यालयमा प्राध्यापनरत रहे पनि पश्चिमा मुलुकहरूमा योग मार्फत हाम्रो वैदिक दर्शन अथवा हाम्रो पूर्वीय दर्शनलाई विस्तार गर्ने अभियानमा सक्रिय हुनुहुन्छ। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।